विषयमा आउनुहोस् न, विषयमा आउनुहोस् तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेको छ, सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ।
सभापतिज्यू,
तपाईँले बोल्दा बोल्दा
आफ्नो अभिव्यक्तिमा संसदीय समितिमा मानव तस्करी विरुद्ध उभिने सांसदहरू सदनमा पार्टीको व्हिप मानेर निरीह बनेर बस्छन् भन्ने भनाइ राखेपछि कंग्रेस र नेकपा एकीकृत समाजवादीका सांसदहरू आक्रोशित भए। यसअघि पनि प्रतिपक्षी दलहरूले सदन चल्न नदिनको लागि दुवै हातले टेबल ठटाउँदै विरोध जनाउँदै आइरहेका छन्।
जनताको यत्रो ठुलो विषयलाई डोजर चलाए जस्तो कुल्चेर जानुहुन्छ भनेदेखि त जनताले हेर्नुहुन्छ, तर हामी त छोड्दैनौँ, यो मुद्दा त छोड्दैनौँ।
रविले आफूलाई अड्डासार नभए पनि केही फरक नपर्ने तर मुद्दाबाट पछि नहट्नु भन्नुभएको छ। त्यसैले हामीले एक्लै भए पनि अन्तिमसम्म यो मुद्दालाई अन्तिम टुङ्गो नलगाएसम्म छोड्दैनौँ।
अड्डा सार जस्तो ठुलो कुरा त होइन अहिलेसम्म भएको छैन, तर त्यसमा पनि नगर्नु, बरु म यहीँ केही दिन बस्नु पऱ्यो भने केही फरक पर्दैन, तर यसमा चाहिँ केही पनि हुँदैन भन्ने कुरा आएर हामी भन्नुभएको छ।
के त्यो त धेरै ठुलो माथिसम्म भयो भन्नुभयो। ए उहाँले भित्रैबाट भन्नुभयो यो म्यासेज पठाउनु भएको छ भनेको तपाईँहरू ब्याक नहुनु, मलाई अड्डा सार नभए नि केही फरक पर्दैन भनेर उहाँले म्यासेज पठाउनु भएको छ।
यो हामी सबैजना, यो सबैजना हामी एकै ठाउँमा छौँ। रविजीको मेसेज पठाउनु भएको छ, तपाईँले कसरी पनि बुझिदिनु पर्यो भन्दाखेरि यो बार्गेनिङ गर्ने विषय होइन।
नेपालको वैदेशिक रोजगारी आप्रवासन नीति र मानव तस्करी बीचको जटिल सम्बन्ध फेरि एकपटक चर्चाको केन्द्रमा आएको छ, जब भिजिट भिसाका नाममा हजारौं नेपालीलाई ठगी, शोषण र बेचबिखनमा पठाइएको आरोपले प्रतिनिधि सभा ततायो। यो विषयले प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम र उपभोक्ता हित समितिमा सांसदहरूबीच नै चर्काचर्की भयो। सिंहदरबारमा बसेको समितिको बैठकमा रास्वपा सांसद गणेश पराजुलीको धारणा विवादको मूल कारण बन्यो। पराजुलीले राज्यका निकायहरूको संलग्नतामा नेपाली नागरिकहरूलाई वैदेशिक रोजगारीका लागि भिजिट भिसाको नाममा बेचिएको भन्दै छानबिन समिति गठनको माग गरे। उनले आफ्नो अभिव्यक्तिमा संसदीय समितिमा मानव तस्करी विरुद्ध उभिने सांसदहरू सदनमा पार्टीको व्हिप मानेर निरीह बनेर बस्छन् भन्ने भनाइ राखेपछि कंग्रेस र नेकपा एकीकृत समाजवादीका सांसदहरू आक्रोशित भए।
भनेको राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने, अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाब दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला चाहिँ पछि हट्नुपर्ने दलको व्हिप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश।
सभापति, यो विषय किन डाइभर्ट भयो? सुन्नुहोस् न मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्ने अनुमति पाउँदिनँ।
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस्, तपाईँ विषयमा आउनुहोस् न, सुन्नुहोस्, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने बेला म मेरो समयमा बोल्दैछु।
यो हाम्रो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि उदाहरण तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
तपाईँहरू कुन मुद्दामा कसरी फस्नुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ,
म मेरो समयभित्र बोल्दैछु, म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तुमा आउनुहोस् न तपाईँ, यो रुलिङ गर्नु पर्यो सभापति, यो रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
म मेरो समयभित्र बोल्दैछु,
यो यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
मान्यज्यू,
रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू। र अरू सबैजनाले सभापति हुनु, सबैजना सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्। हामीले यो विषयमा के गर्दा उचित हुन्छ के अनुचित हुन्छ यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला हैन, तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग। त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी अन्य फोरमहरूमा राखौँला।
सभापतिज्यू, महिला घरेलु कामदारलाई विदेश पठाउने, गल्फ कन्ट्रीमा पठाउने र अहिले युएईमा पठाउनको लागि द्विपक्षीय सम्झौता गरिसकेपछि यो विषयमा चर्चा गर्दैछौँ आज हामी। तर यसको निराकरण आज भइराखेको समस्याको निराकरण नगरिकन यो विषयमा प्रवेश गर्दै गर्दाखेरि र यो विषयमा आज यहाँबाट स्वीकृति दिने कि नदिने भन्ने कुरा गर्दै गर्दाखेरि यो कति जायज हुन्छ कि हुँदैन भन्ने कुरा यसको गम्भीरता बुझ्नु पर्दैन। र मैले उठाएको विषय विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू। एकछिनपछि म यसको जवाफ खोज्छु। र मैले मेरो समयभित्र म मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सभापतिज्यू यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नुहुन्छ? तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेरियोस्। तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा मान्यज्यू,
निरीह भन्नु मिल्छ?
सभापतिज्यू,
रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्।
आजको विषयवस्तुभन्दा पनि तपाईँ
के को निरीह? तपाईँले जे उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोक्नु पर्ने भन्ने छ?
सभापतिज्यू,
उहाँको पार्टीले बोकेको मुद्दा हामीले बोक्छौँ।
सभापति हो, मान्यज्यूले रासोपाले मात्रै ठेकदार हो।
हामी सबल हो। रासोपाले बोकेको मुद्दा हामीले बोक्नुपर्छ?
रासोपा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ,
यहाँले कुरा गर्नुपर्छ।
रहनुहोस् न सँगसँगै,
हामीले पनि विरोध गरेका छौँ।
तपाईँले के निरीह भन्नु?
रहनुहोस् न सँगसँगै,
के रासोपाले मात्रै विरोध गरेका छ?
सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ,
प्रश्न सँगसँगै रहनुहोस् न त, आउनुहुन्छ सँगसँगै। आज यहाँ आएर बोल्न तयार यहाँ आएर बोल्न तयार छैन भने आज
सम्बन्धित निकायले छानबिन गर्छ,
रासोपा मात्रै ठेकदार हो,
संसदमा
सम्बन्धित निकायले छानबिन गर्छ।
हामी त विरोध गरेका छैन।
रहनुहोस् न एक ठाउँमा रहनुहोस्। मैले भनेको छु त, मानव तस्करीको विरुद्ध गर्नुहुन्छ एक ठाउँमा रहनुहोस् न।
तपाईँले बोकेको मुद्दा बोक्नुपर्छ?
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न,
ठेकदार हुन्छ यार, रासोपा
तपाईँले बोकेको मुद्दा
रहनुहोस्,
मात्रै किन हुन्छ?
बोक्नुपर्छ?
हामी पनि छौँ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा रास्वपा मात्र हुने होइन।
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
जनताले हेरेका छन् तपाईँहरूलाई, जनताले हेरेका बाङ्गो हुँदैछ।
सबैलाई हेरेका
विचार गर्नुहोस्, विचार गर्नुहोस्।
हेलो हेलो हेलो, मान्यज्यूहरू,
यस्तो तरिका हो यार, तपाईँ रासोपा मात्रै गर्नुहुन्छ सबै कुरा, हामी
हेलो,
यहाँहरूको उपस्थितिबाट थाहा हुन्छ।
छैनौँ विरोध।
अब यहाँ सुन्नु, सभा यता यता सुन,
सभापतिज्यू, विषयवस्तुभित्र प्रवेश गर्न पाऊँ।
मान्य गणेशज्यू,
हेलो मान्यज्यू,
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम,
होइन यता सुन्नु न, अब यहाँ यता सुन्नु त मान्यज्यू, मान्यज्यू, अब कुरा यो हो के मान्यज्यू, सभापतिज्यू, कुरा मैले कुरा राख्नु खोजेको होइन,
मान्य गणेश पराजुलीजीले राख्दै गर्दा आफ्ना कुराहरू राख्दै गर्दा केही सुलेमानजी एक मिनट, तपाईँ अलिक पछि बोल्नु होला, तपाईँ पछि बोल्नु होला,
मैले मेरो समय पाउँदिनँ भने पाउँदिनँ भन्नु सभापतिज्यू।
अहिले यो कुरो होइन।
तपाईँ बोल्नु होला। मान्य गणेशजीले
होइन, त्यो त नि निरीह भन्ने जम्मै कुरो भन्ने यार मान्ने हो त, आफ्नो मर्यादा भन्दा बाहिर जाने यार।
सभापतिज्यू, मैले मेरो समय सकाउन पाऊँ, मैले मेरो समय सकाउन पाऊँ
एक मिनट,
अब यसो मान्यज्यू, मान्य सभापति मान्यज्यू, यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
सभापतिज्यू।
मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
उहाँको मात्रै हो, समय उहाँलाई मात्रै हुन्छ हो। अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ
सुलेमानजी, तपाईँ एक मिनट रोक्नुहोस्, तपाईँ रोक्नु न, एक मिनट तपाईँ रोक्नुहोस्।
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन होइन।
हामीलाई पीडा छैन, हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैजना मान्यज्यू, सबैजना
हामीलाई पनि पीडा छ नि।
मानव तस्करको संरक्षण गर्ने, जनता
एक मिनट,
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बन भएको छ, पीडा गर्नु न तपाईँहरू यार बेला बेला।
बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको सफ्टवेयरको सार्वजनिकरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँ आइरहनु भएको छ।
अनि के रासोपाले मात्र ठेका लिएछ के?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, त्यो समितिबाट निर्देशन गर्नु न त।
अनि हामी उठेको छौँ अनि रासोपा मात्र ठेकदार हो, हामी होइन, हामी उठेको छैन सदनमा,
मान्यज्यू, पार्टीको
यहाँहरूलाई मेरो अनुरोध यही छ, त्यसकारण
हामीले विरोध गरेको छैन।
अब यसो न, अब यसो आजदेखि
सबैजना एक ठाउँमा उभिनुहोस् र मानव तस्करी विरुद्धको छानबिन गर्नको लागि ठाउँमा उभिनुहोस् न,
ठेकदार हुन्छ यार,
मान्य गणेश पराजुलीजीले
यो कुरो ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि जे मन लाग्यो
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्।
सभापति,
तपाईँले रह भनेर रहने, नरह हाम्रो पार्टीको कुरा
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करीलाई समूह पुर्याउनलाई
तपाईँ सबैजना चुप लाग्नुहोस्,
गुन्डागर्दी
देखाउनुहोस् न।
सभापति,
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो रोक्नु त त्यसो भए
मान्य गणेशजी एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीजीले राख्दै गर्दा केही कुराहरूमा मान्यजीहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य गणेश
होइन। यता हेलो सभापति, के को छानबिन समिति के हो?
कुन विषयमा छानबिन सभापति? कुन विषयमा छानबिन?
हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापतिज्यू?
हेलो सभापति, अब हेलो मान्यज्यू, अब यहाँ सुन्नु
के को छानबिन समितिको कुरा? सभापतिज्यू, म रुलिङ माग्छु।
मान्यज्यू,
मान्य गणेश पराजुलीजीले राख्नु भएको कुरामा मान्य गणेश पराजुलीले
तपाईँ बाहेक अरू पनि सभापति छन् यो समितिमा? तपाईँ बाहेक अरू पनि सभापति छन्?
होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीजीले राख्नु भएको कुरा मान्यजीहरूको आपत्ति भयो। यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नु भएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यजीहरूको आपत्ति देखियो।
आपत्ति केमा?
उहाँले पनि पार्टीका कुराहरू नितान्त व्यक्तिगत पार्टीका कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
होइन, अब सुन्नु, मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति त अहिले?
तपाईँ मानव तस्करीको विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
तपाईँ हेलो सभापतिज्यू,
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्?
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि आफ्नो कुरा।
राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न।
मैले
यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ।
सांसद पराजुलीले भिजिट भिसा प्रकरणमा गृहमन्त्री र श्रम मन्त्रीलाई समितिमा उपस्थित गराएर जवाफ माग गर्नुपर्ने जिकिर गरे। उनले प्रश्न उठाए, भिजिट भिसा प्रकरण केवल रास्वपाको मुद्दा हो? त्यसै बेला अन्य दलका सांसदहरूको विरोध झन चर्कियो। कंग्रेस सांसद राजु थापाले यो विषय अख्तियारले छानबिन गरिरहेकाले समितिको कार्यक्षेत्रभित्र नपर्ने तर्क राख्दै पराजुलीको अभिव्यक्तिमाथि रुलिङको माग गरे। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले मानव तस्करीको विरोध सबैले गर्दै आएको भन्दै रास्वपाले त्यसको ठेक्का लिएको शैलीमा प्रस्तुत हुनु आपत्तिजनक रहेको बताए। विवाद चर्किएपछि समितिका सभापति अब्दुल खानले विषयवस्तुभित्रै रहेर धारणा राख्न आग्रह गरे, तर सांसद पराजुलीले आफ्नो अभिव्यक्ति समय सीमा र विषयभित्र रहेको दावी गरे। कंग्रेस सांसद थापाले निर्दोष सांसदहरूलाई निरीह भन्नु अपमानजनक भएको भन्दै पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। विवादले साम्य नलिएपछि सभापति खानले नै विवादित विषयमा छानबिन गर्न समिति गठन गर्नुपर्ने प्रस्ताव अघि सारे, जसप्रति पराजुली स्वयंले आपत्ति जनाए। यस प्रकरणको मूल जरा भने प्रतिनिधि सभाको गत महिनाको गतिविधिसँग गाँसिएको छ। जेठ 13 गतेदेखि प्रतिपक्षी दलहरूले सदन अवरुद्ध गर्दै गृहमन्त्री र सरकारी संयन्त्रहरूलाई भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीमा संलग्न भएको आरोप लगाउँदै आएका छन्। त्यसपछि जेठ 29 गते नेकपा माओवादी केन्द्रले संसद अवरोध नगर्ने निर्णय गर्दै छानबिन समिति गठनमा सहमति जनायो। नेपाली कंग्रेस र एमाले पनि अख्तियारद्वारा जारी छानबिनलाई सहयोग गर्ने गरी सहमतिमा आए। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने अझै सशक्त छानबिन समितिको औपचारिक गठन बिना सहमतिमा जान नमिल्ने अडानमा उभिएको छ। रास्वपाले यसबारे स्पष्ट नीति सहित 5 बुँदे प्रस्ताव पेश गरिसकेको छ, जसमा सबै मन्त्रीहरूलाई समितिमा उपस्थित गराउनु, गृहमन्त्रीलाई नै जवाफदेही बनाउनु, पीडितहरूको संरक्षण र उद्धार सुनिश्चित गर्नु, मध्यस्थकर्तामाथि कारबाही सुनिश्चित गर्नु र भिजिट भिसा प्रणालीको पूर्ण पुनरावलोकन गरी मानव तस्करीमा प्रयोग हुन नदिने व्यवस्था गर्नुपर्ने माग छन्। तर पछिल्लो समय माओवादी भिजिट भिसाको प्रकरणमा थप लचिलो बन्दै रास्वपाबाट टाढा हुँदै गएको देखिन्छ। रास्वपा माओवादीको समर्थन गुमाउँदै एक्लिँदै गएको छ। यही एक्लोपन र आक्रोशले समितिमा पराजुलीको स्वर बढी आक्रामक देखिएको हो भन्ने विश्लेषण गरिएको छ। यसअघि पनि प्रतिपक्षी दलहरूले सदन चल्न नदिनको लागि दुवै हातले टेबल ठटाउँदै विरोध जनाउँदै आइरहेका छन्। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले हामीले प्रस्ताव गरेको 5 बुँदे ड्राफ्ट अनुसार सरकार तयार नभएपछि यस्तो अवस्था सिर्जना भएको र सरकार नै सदन सुचारू गर्न नहुने लाइनमा रहेको प्रतिक्रिया दिएकी छन्। उनले भनेकी छन्, मानव तस्करी जस्तो गम्भीर विषयमा सरकारले छानबिन समिति बनाउन तयार नभए हामी एक्लै भए पनि हाम्रा मागहरू पूरा नहुन्जेलसम्म सदन चल्न दिँदैनौँ।
जनताको यत्रो ठुलो विषयलाई डोजर चलाए जस्तो कुल्चेर जानुहुन्छ भनेदेखि त जनताले हेर्नुहुन्छ, तर हामी त छोड्दैनौँ, यो मुद्दा त छोड्दैनौँ। त्यो उहाँहरूको कुरा हो, उहाँहरूले हेरौँ न, अब हेरौँ।
भन्छ मरेको पालक लगाउनु भयो, मार्शल लागिरहन्छ।
हामी सबै कुराको लागि तयार छौँ। जनताको विषय हो, यस्तो संवेदनशील विषय हो, यो छोड्ने विषय होइन। हामी निरन्तर रूपमा लागिरहेछौँ।
आज दुई हातले ताली पड्काउँदै हुनुहुन्थ्यो, टेबल ठोक्दै हुनुहुन्थ्यो भनेको सङ्ख्याका हिसाबले कम भए पनि दुईटा दुईटा हात चाहिँ छ भन्ने त्यो देखाउनु खोज्नु भयो। के हो खास यो आज फरक देखियो अलि दृश्य।
होइन, यस्तो अब त्यो सदनमा अलिकति हामीले राख्नलाई, अब हाम्रो कुराहरू राख्नको लागि अलिकति बल सङ्ख्याको पनि महत्त्व हुन्छ। हामी जम्मा थोरैजना छौँ, अब थोरैजनाले जति सक्छौँ त्यति गरिरहेका थियौँ।
टेबल चाहिँ आज जस दह्रै ठोक्नु भयो आज।
अब त्यसलाई अझै कसरी डबल बनाउन सकिन्छ भन्ने हाम्रो प्रयत्न हो।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले पनि रवि लामिछानेले समेत भिजिट भिसा प्रकरणको मुद्दालाई नछोड्न कारागारबाटै पार्टीलाई निर्देशन दिएको जानकारी दिएका छन्। उनले भनेका छन्, यो मुद्दा बार्गेनिङ गर्ने मुद्दा होइन। रविले आफूलाई अड्डा सार नभए पनि केही फरक नपर्ने, तर मुद्दाबाट पछि नहट्नु भन्नुभएको त्यसैले हामीले एक्लै भए पनि अन्तिमसम्म यो मुद्दालाई अन्तिम टुङ्गो नलगाएसम्म छोड्दैनौँ।
अड्डा सार जस्तो ठुलो कुरा त होइन अहिलेसम्म भएको छैन, तर त्यसमा पनि नगर्नु, बरु म यहीँ केही दिन बस्नु पऱ्यो भने केही फरक पर्दैन, तर यसमा चाहिँ केही पनि हुँदैन भन्ने कुराहरू छ।
त्यो त धेरै ठुलो माथिसम्म भन्नुभयो।
हामी भन्नुभएको छ यो हामी सबैजना, यो सबैजना हामी एकै ठाउँमा छौँ।
ए उहाँले भित्रैबाट भन्नुभयो यो म्यासेज पठाउनु भएको छ भनेको तपाईँहरू ब्याक नहुनु, मलाई अड्डा सार नभए नि केही फरक पर्दैन भनेर उहाँले म्यासेज पठाउनु भएको छ।
रविजीको
मेसेज पठाउनु भएको छ, तपाईँले कसरी पनि बुझिदिनु पर्यो भन्दाखेरि यो बार्गेनिङ गर्ने विषय होइन,
नै अड्डा सार अड्डा।
भनेपछि कुरा मिलेन भने राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै भए पनि लड्छ भने।
त्यो त हामीले अलिकति अगाडि भनेका छौँ।
यता गृहमन्त्री र उनको मन्त्रालयमाथि विशेष गरी मलेसिया, दुबई, कतार, कुवेत लगायतका देशहरूमा भिजिट भिसामा जान अनुमति दिँदा एजेन्टसँग मिलोमतो भएको आरोप रास्वपाले दोहोऱ्याउँदै आएको छ। मानव तस्करी नियन्त्रणको जिम्मेवारी लिएको मन्त्रालयको भूमिकालाई गम्भीर रूपले प्रश्न गरिँदै आएको छ। केही प्रशासनिक अधिकृत र अध्यागमन कार्यालयका कर्मचारीमाथि छानबिन सुरु भएको भए पनि राजनीतिक तहसम्म त्यसको असर पुगेको छैन भन्ने रास्वपाको आरोप छ। यो सम्पूर्ण घटनाक्रमले नेपालको श्रम आप्रवासन नीति र राज्य संयन्त्रको जवाफदेहिता प्रणालीबारे गहिरो प्रश्न उठाएको छ। संसदीय समितिहरू पार्टी लाइनभन्दा माथि उठेर जनहितमा काम गर्न सक्षम छन् त? अख्तियार जस्तो निकायको छानबिन पर्याप्त छ वा राजनीतिक समितिको हस्तक्षेप आवश्यक छ? मानव तस्करी जस्तो गम्भीर विषयलाई पनि दलगत फाइदाको लागि प्रयोग गरिँदै आइएको छ।